अनि एउटा यस्तो दामी गाडी देखेँ कि मैले यार रोडमा, रोल्स रोयस। मेरो साथीहरू गएर चाहिँ मैले फर्स्ट नोटिस गरेको थिएँ, अनि पछाडि हेरेपछि त्यसको ब्याक देखेर थाहा भयो कि रोल्स रोयस भनेर। त्यो गाडी नेपालमा लिने हो भने मोर देन 50 करोड चाहिँ पर्छ कि इम्पोर्ट गर्ने हो भने। कस्टली गाडी त्यहाँ चाहिँ। Just see Rolls Royce, man. Wow. बियरको glass हेर्न कत्रो राइट। यसलाई भन्छ घ्याम्पे खाने भनेर। घ्याम्पे खाने भनेर त्यसलाई भन्छ टक्क लगाएर। पोर्क छ अनि अन्डा छ। बबाल छ बबाल। मस्त खाना खाऊँ। बुढो तर्सिरहेर मैले भिडियो गरेको थिएँ, म आफै तर्सी। सो अनि अब 11:30देखि 2 बजीसम्म ओपन, अनि 2 बजीदेखि 10:30 बजीसम्म क्लोज, अनि त्यसपछि फेरि ओपन छ। सो अनि अहिले चाहिँ ब्रेकको टाइम छ है। So hello and नमस्ते guys, what is up? I hope कि सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। This is Mister M and welcome to my channel. So 3 दिनको लगातार बिदापछि चाहिँ आज म फेरि ड्युटी जाँदैछु है। अनि आज चाहिँ मेरो डे सिफ्ट छ 1 बजीदेखि। सो उठेर रेडी भइसक्यो जानको लागि। अनि उठ्न चाहिँ 12 बजीतिर उठेको थिएँ, अनि के सरी 11 बजीतिर उठेको थिएँ। अब डे सिफ्ट भनेपछि त बिहानभरि मजाले सुतिहाल्यो नि। राति सुत्दा पनि त्यस्तै भएको थियो, ढिला ढिला भएको थियो। अनि हाम्रो तलको मिटहरू चाहिँ ओपनिङ भइसकेको छ हिजो, अनि हिजो चाहिँ मेरो बिदा थियो। सो आज जाँदैछु है। सो जाउँ, गएर हेरौँ के के छ अवस्था, कस्तो भयो हिजो ओपनिङ, अब के कस्तो हुँदैछ सबै हेर्नुपर्छ आज। सो अनि साइकलमै जाने प्लान गरिरहेको छु यहाँबाट। सो दिन राम्रै छ, पानी परिरहेको थियो अलिअलि, बट अहिले त्यस्तो चाहिँ छैन है। नत्र बिहानतिर चाहिँ हिजोतिर चाहिँ अलिअलि सिमसिमे पानी परिरहेको थियो यता, नत्र अहिले चाहिँ त्यस्तो केही पनि छैन। सो साइकल निकाल्छु टक्क लाएर अनि सरर जान्छु। मलाई साइकलबाट जान चाहिँ मेबी 1 आवर चाहिँ लाग्छ नै यहाँबाट होइन, 15 किलोमिटर छ। सो त्यति टाइम त अभियसली लागि नै हाल्छ। सो मस्त रेडी भएर अब साइकल निकालेर कुदिहालौँ होटेलतर्फ। Just see Rolls Royce, man. Wow. So almost half बाटो चाहिँ मैले कम्प्लिट गरिसकेँ यहाँबाट, घरबाट यहाँ हाफ बाटो चाहिँ कम्प्लिट भइसक्यो। अनि अब चाहिँ यहाँबाट जानुपर्छ। बुढो तर्सिरहेर मैले भिडियो गरेको थिएँ, म आफै तर्सी। सो अनि अब चाहिँ यहाँ 20 मिनट जति लागेको छ घरबाट यहाँ आइपुग्नलाई, अनि यहाँबाट अब त्यो 20-25 मिनट जति लाग्छ होला। सो अनि एउटा यस्तो दामी गाडी देखेँ कि मैले यार रोडमा, रोल्स रोयस। मेरो साथीहरू गएर चाहिँ मैले फर्स्ट नोटिस गरेको थिएँ, अनि पछाडि हेरेपछि त्यसको ब्याक देखेर थाहा भयो कि रोल्स रोयस भनेर। भिडियो गरेको थिएँ अलिकति, बट मैले चेस त गरेको थिएँ तर भेटिनँ कि अब साइकलले रोल्स रोयस त भेट्ने कुरै भएन। त्यो गाडी नेपालमा लिने हो भने मोर देन 50 करोड चाहिँ पर्छ कि इम्पोर्ट गर्ने हो भने। कस्टली गाडी त्यहाँ थियो, मस्त कुटेर आएको थियो। फेरि फ्लाइओभरबाट माथितिर गएछ क्या, त्यो ट्राफिकमै सिधै गयो भने चाहिँ ट्राफिकमा त्यो पस्थ्यो, बट फ्लाइओभर माथितिर गयो, त्यो देख्न पाइएन। एक झलक चाहिँ मैले मिठो देखेँ कि अगाडिबाट। ओहो, सो यस्तै छ। यो बुढा मस्त सुतिरहेको छ, त्यहाँ भ्लग गर्दैको झल्या जस्तो भएर मलाई हेरे, मै तर्सिएर आएको। सो ढिला गरेर लागौँ होटलतिर। सो आफ्टर 1 आवर पछिको राइडमा चाहिँ आइपुगिसक्यो होटेल। अनि अब गएर मस्त ड्रेस चेन्ज गरेर खाना खाएर जानुपर्छ। त्यस्तो दिन त त्यस्तो गर्मी छैन, जाडो जाडो भयो भने पसिना चाहिँ आइरहेको छ कि। सो मस्त जाउँ, गएर एक थाल खाना बजाएर अनि काम सुरु गर्नुपर्छ। सो आज चाहिँ ड्युटी 1 बजीबाट बेलुका 10:30सम्म छ। सो बेलुका जान पनि धेरै हुन्छ, यस्तै छ भन्दै लागौँ है त मासु। सो होटेल आएर ड्रेस चेन्ज गरिसकेपछि अब नेक्स्ट प्रोग्राम रहेको छ खाना खान जाने। 20 मिनट जति बाँकी छ। सो त्यति बेला गएर क्यान्टिनमा मस्त खाना खानुपर्छ। खाना मिठो छ छैन यसको ग्यारेन्टी मे नै दिएको जस्तै छ है, मिठो हुन सक्छ। सो अब अलिकति भए पनि खानु परिहाल्यो। Let's go. खासमा चाहिँ अहिले चाहिँ ब्रेक छ हाम्रो होइन। सो यहाँको चाहिँ के छ भने 11:30देखि 2 बजीसम्म ओपन, अनि 2 बजीदेखि 5:30 बजीसम्म क्लोज, अनि त्यसपछि फेरि ओपन छ। सो अनि अहिले चाहिँ ब्रेकको टाइम छ है। म त अब 1 बजीदेखि आएको थिएँ नि त सिफ्ट, 1 बजीदेखि। त्यति बेला आउँदा त यस्तो साइको भएको थिएँ, अर्डरको टुङटुङ आइरहेको थियो, गेस्टहरू बसिरहेको थियो बाहिर, म भित्र त कुदाएर म त टुवा परिरहेको थिएँ कि हेरेर। सो अनि यस्तै थियो। 1 घन्टा काम गरेपछि अहिले अझ ब्रेक छ। ब्रेक भनेर बस्न चाहिँ नपाइने कि बेलुकालाई के के चाहिन्छ त्यो प्रिपरेसन गर्नु छ कामहरू। अनि यस्तै यस्तै छ। अनि कामहरू सिध्याएर बेलुकाखेरि चाहिँ ब्रेक जानुपर्छ, खानासाना खाएर। अनि 10:30सम्म चाहिँ फेरि यहाँ काम नै हुन्छ। अब अहिलेको लागि चाहिँ मस्त बनाऊँ है, के के चाहिन्छ प्रिपेरेसनहरू गरौँ, पिकलहरू बनाउनु छ। अनि त्यो पिकल सिकल बनाएर चाहिँ मस्त अनि बसिदिनुपर्छ। So now let's go and do the things होइन। सो हल्का कामहरू भइसकेर चाहिँ अब ब्रेकमा जाँदैछु है। सो 4:30देखि ब्रेक हो, लगभग 5 बजी लागिसक्यो। सो गएर खाएर आइहाल्छु। अनि फेरि ओपनिङ चाहिँ अब 5, 5:30देखि छ। सो 1 घन्टा ब्रेक छ। यस्तो अलिअलि खानासाना खाएर अनि आउनुपर्छ। खाना त त्यही हो, मिठो त मेबी स्योरै छैन, त्यो पनि खानु परिहाल्यो। So let's go canteen. Meat head again open भइसकेको छ बेलुकाको लागि। गेस्टहरूको अलिअलि फ्लो बढ्दैछ है। रेडी भइसक्यो हामी नि जानको लागि अर्डर सट्ट बनाउनलाई। अब यसो तातो तातो चिया खाने हो कि भन्ने कुरो छ, let's see होइन। बाँकी अर्डर नआइन्जेल चाहिँ बनाउने भ्याइयो भने बनाइदिउँ भनेर। त्यो बियरको ग्लास हेर्न कत्रो राइट, यसलाई भन्छ घ्याम्पे खाने भनेर। ऊ घ्याम्पे खाने भने त्यसलाई भन्छ टक्क लगाएर। सो बेलुकाको खानाको लागि नि यता तयारी भइसक्यो। यता ग्रिन हाउसबाट ल्याएको थियो होइन, ल्याएको रहेछ। अनि खाँदैछौँ है। अब पोर्क छ अनि अन्डा छ, बबाल छ बबाल। मस्त खाना खाऊँ, अलिअलि काम गरेर अनि घरतिर कुद्नुपर्छ ल। सो छुट्टी भएर चाहिँ भर्खर आएँ है। 3 दिन रुममा यस्तो गर्नु हात त 3 दिन सुतेको बानी। यहाँ चाहिँ काम एकैचोटि लोड पर्दा त ए खुट्टा दुखिगयो नि। छुट्टी भयो, लगभग 11 बजिसक्यो। अनि ड्रेस सेस चेन्ज गरेर जाँदा घर पुग्दा मेबी 12 त बज्छ स्योरै हो। साइकलमा जाँदा 1 घन्टा त लागिहाल्छ, 11 बजिसक्यो। अनि अब ड्रेस चेन्ज गर्दा टाइम लागिहाल्छ। सो ढिला नगरिकन मस्त ड्रेस चेन्ज हानेर अनि गइहाल्नुपर्छ घर। भोलि बिदा छ है, त्यो चाहिँ एउटा गुड थिङ छ मेरो लागि, रेस्ट हुन्छ। अनि पर्सि 2 दिन काम गरेपछि त महिना गइहाल्यो। अर्को सेड्युल भने देखा जाएको के चाहिँ कस्तो छ। सो यति भन्दै ड्रेस चेन्ज हानेर let's go home. So cycle लिएर आइसक्यो, निस्किसक्यो। ड्रेस चेन्ज गरेर मस्त कुदाएर जानुपर्छ यहाँबाट। 11:10 भयो, 12 बजीतिर त पुगिहाल्छु होला। त्यही भएर ढिला नगरिकन घरमा खुट्टा दुखिरहेको छ, सो गाह्रो गाह्रै छ आज। ल। सो घर आइपुगिसकेको अवस्था छ। अब 50 मिनट जति लाग्यो मलाई गाउँबाट यहाँ आइपुग्नलाई। सो अहिले राति त बाटो खाली खाली हुन्छ, मस्त शीतल छ कि बाहिर यहाँ। पानी पर्ने बेला छ, मौसम बबाल छ कि अहिले थाइल्यान्डको। कहाँ पानी परेर गर्मी आउने सिजन भएर होला, चिसो छ कि, हावा आउँदा नि चिसो भएर चाहिँ एकछिन जस्तो। अनि चलाउन नि मजै नै भयो, बाटो खाली खाली थियो। कस्तो कुदाएर आयो, खुट्टो चाहिँ वाइल्ड दुखेको छ। होटलमा हुँदा दुखिरहेको थियो खुट्टो, अब उभिएर दिनभरि। अहिले त झन् साइकल चलाएपछि झन् दुखिहाल्यो। सो ठ्याक्कै आइपुग्यो, अब गएर सुत्दिने हो। खानासाना सब होटलमै भइहालेछ। अनि भोलि चाहिँ बिदा छ, सो बिहान मजाले सुत्न पाइन्छ है। अब लिएर जाउँ साइकल माथि, अनि लगेर मस्त राखिदिनु छु, सुतिन्छ। अनि दिनको कुरा गर्दा बबालै भयो, त्यस्तो खासै काम त थिएन, तैपनि अब 3 दिन रेस्ट भएर चाहिँ खुट्टा दुख्यो होला आज उभिएर।
ओपनिङ चाहिँ राम्रै भयो होला हिजो, तर आज बिहान चाहिँ हल्का बिजी जस्तो थियो, बेलुका खासै थिएन। अर्डर चाहिँ ठिकठाकै आइरहेको थियो अलिअलि बर्गरहरूको, स्यान्डविचहरूको। यस्तै यस्तै छ। अब पछि फेरि जानुपर्छ काममा। सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न गइरहेको छु। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भन्दै till the next vlog, bye bye, take care ल।